हामी कसरी बाँच्ने? हामीलाई पनि त बाँच्नु छ। आज त एउटालाई लायो, अर्को दिन अर्को मान्छेलाई लान्छ। त्यो त न्याय दिनु पर्यो नि हामीलाई।
जसरी पनि बाघलाई नियन्त्रण लिनु पर्यो राज्यले।
हजुर।
यदि नियन्त्रण लिनु भएन भने तपाईँ गाउँ समाज लागेर बाघलाई खोज्न र तयार खोजेर पनि मार्न तयार?
हजुर, त्यो त गर्नु पर्यो, नगरेसम्म हुँदैन।
हुँदैन।
हजुर।
दिन प्रतिदिन बाघले मान्छेलाई खाइरहेछ।
खाइरहेछ, डर लाग्छ। राति आउँछन्, बाख्रा खान्छन्, मान्छेहरू डराएर बाहिर निस्कन सक्दैनन्। अनि त्यस्तो त भएन त।
अब खेतमा धानको सिजन छ अहिले।
यहीँ आउँछन्, गाउँमा आउँछ त्यो बाघ।
ए।
त्यो त खेत त टाढै हो, घरमै आउँछ त्यो।
घरमै आउँछ बाघ। तर अहिलेसम्म यो ठाउँमा मान्छे खाएको थिएन।
हजुर।
बाख्रा घरमा भएका पशुहरू खाइरहेको थियो।
हजुर।
तर आज मान्छे खायो।
आज मान्छे खायो।
आज
तर प्रशासनले त्यही केही केयर गरेको छैनन्।
तपाईँहरू बारम्बार भन्दा पनि प्रशासन चुपचाप लाग्यो। आज मान्छे खाँदा पनि चुपचाप लागिरहेछ।
चुपचाप लागिरहेछन्। आज हामी त्यहाँ जान पाएको थिएनौँ, त्यही पनि लास कसरी उठाए थाहा छैन। उहाँ जेठालुज्यूले भनिराख्नु भएको थियो, त्यो लास म नआउन्जेलसम्म त्यो लास नउठाउनु भन्नुभएको थियो, तर उहाँले उठाएर लानुभयो। अब कसले उठायो त्यो थाहा छैन।
कसले उठायो? तपाईँहरू जानु भएन?
हामी उहाँ पुगे छैनौँ, किनकि म बाहिर थिएँ।
पुग्नु भएको छैन।
अनि उहाँ के भन्छन्, फोन गयो कि यहाँ हाम्रो घरमा यस्तो यस्तो भयो, घटना भयो।
हजुर हजुर,
अनि त्यहाँबाट म आउँदाखेरि लास आयो। त्यहाँबाट म यहाँ पुग्दाखेरि लास आयो गाडीमा। म उहाँ पुग्न सकिनँ।
त्यहाँसम्म पुग्नु भएन।
कि त हामीलाई आदेश दिनु पर्यो।
आदेश दिनु पर्यो। के गर्ने आदेश?
मार्नलाई।
मार्नलाई बाघ।
हजुर।
स्थानीय सरकार, प्रदेश सरकार कसैको अब यहाँ मतलबै छैन। जनतालाई के भइरहेछ केही मतलबै छैन, वास्तै छैन। हामी यहाँ कसरी बाँच्ने, कसरी खाने? अब किसान मान्छे खेती गर्नु पर्यो, गाई भैँसी छन् घरमा, घाँस पनि काट्न जानु पर्यो। त्यति पनि गर्न नमिल्ने। अब गर्न जाँदाखेरि अब त्यहाँ बाघ छ भन्दाखेरि पनि कोही नसुन्ने, कोही नमान्ने, के गर्ने त?
यहाँ बाघ आयो मान्छेलाई खाइसक्यो भन्दा पनि तपाईँले स्थानीय सरकारलाई खबर गर्दा पनि विश्वास नगर्ने।
त्यही हो त। अब हामी जस्तो छोटो मान्छे अब पावरै नभएर हो कि कस्तो हो कि के हो, आफ्नो आफ्नो मान्छे हेरेर काम गर्ने अब यहाँ त्यही नियमै छ।
अब जगत रानीलाई बाघको आक्रमणबाट जगत रानीलाई बाघले खायो, तर अहिलेसम्म स्याहार सुसार के भएको देख्नु भएको छ? केही कुराहरू?
त्यस्तो त केही भएको छैन। अब प्रशासनलाई खबर गरेको, पुलिसहरू आउनुभयो, अब सब लिएर जानुभएको छ त्यहाँ। अब हाम्रो पनि अङ्कलहरू अब जानुभएको छ।
अनि सब मृतक सब लगेर मात्रै समाधान हुने हो त?
त्यो त हुँदैन, त्यस्तो त हुँदैन। हामी पनि बस्छौँ त, अरू मान्छे पनि छन् त, यहाँ बस्नु पर्यो र खानु पर्यो र टोइलेट जानु पर्यो। अरू आफ्नो अब रोपेको धान छ त्यहाँ हेर्नु पर्यो, त्यो धानलाई अब काट्नु पनि जानु पर्यो। दिनकै मान्छेहरू गइरहेछन्, घाँस काट्न गइरहेछन्।